र जुन बिमारी जुन भालुबाट आक्रमण भएका चाहिँ उहाँ हुनुहुन्छ र उहाँको विशेष विषयमा चाहिँ उहाँ हाम्रो सम्बन्धित निवासी पेम्बा शेर्पा उहाँले नै छोटो जानकारी दिनुहुनेछ।
बिचरा ऊ बुढो मान्छे बिहान उठेर उसको घरमा पानीको प्रब्लम भएछ। पानी बनाउनु जाँदाखेरि चाहिँ उहाँलाई अलिकति गाउँदेखि अलिकति टाढो जङ्गलकै मुखमा परेर चाहिँ भालुसँग आक्रमण भएर चाहिँ उसको अलिकति घाइते भएर चाहिँ ऊ बोल्नु नसक्ने अवस्थामा छ। यसैले अहिले ऊ सिक्किम सोमबारै हस्पिटल लानुको लागि एम्बुलेन्स बोलाएर हामी एम्बुलेन्समा लगाएर पठाउनुको लागि यहाँसम्म आएको।
र यस है बिमारीलाई लिनका लागि हामीले एम्बुलेन्स यहाँ मगाएको थियौँ र एम्बुलेन्स पनि यहाँ आइसकेको छ। र विशेष हाम्रो यस गोर्खे सम्मानदिन भेग जहाँनिर फरेस्ट एरिया एकदमै दुर्गम भएकोले यहाँनिर एकदमै जनावरहरूको रखरखी बढिरहेको छ र यसमा विशेष फरेस्ट विभाग है वन विभागले पनि विशेष पहल उहाँहरूको तर्फबाट पनि केही सुरक्षा विशेष व्यवस्था मिलाउनु पर्ने हामी सम्पूर्ण ग्रामवासी सम्पूर्ण गाउँवासी यसमा यस भिडियो मार्फत जानकारी गराउँदछौँ।
अम्ला कान्छी अम्ला चाहिँ धेरै नै उयो। अरू चाहिँ अलिअलि अलिअलि चाहिँ मामालाई भनेको थिएँ नि, उतै तलबाट तल तल आउँछ। ब्ल्याङ्केट हो बल्ल मिलाइदिएको। पानी उयो भएको नि काँडा भन्ने भन्नु हुँदैन फेरि भन्नु। पानीको जङ्गलमा छ हो। अँ मैले होइन अघि एलएन पुलिसलाई पनि त्यही भनिदिएको त, उहाँहरू यतैको उयो भएको सिक्किमकै उयो हो भनेर, सिक्तामको तल भनेर।
अब सर्नु बिस्तारै उता।
ओह्रालो गयो भने त खलाटार पुगिन्छ।